युरोपेली आयोगले आफ्ना उपग्रह तथा युरोपेली संघका अन्य अन्तरिक्ष संरचनामाथि रुसले आक्रमण गरेको जनाएको छ। यसबारेमा आफू पूर्ण रूपमा जानकार रहेको र ती आक्रमणहरू पत्ता लगाउने तथा प्रतिरक्षा गर्ने क्षमता युरोपेली संघसँग रहेको आयोगले स्पष्ट पारेको छ। युरोपेली आयोगका प्रवक्ता थोमस रेग्रियरले 4 जनवरीमा ब्रसेल्समा आयोजित पत्रकार सम्मेलनमा यसबारेमा जानकारी दिएका हुन्। रुसले वर्षौं वा दशकौंदेखि नै युरोपेली अन्तरिक्ष संरचना तथा उपग्रहहरूलाई निशाना बनाउँदै आएको छ। हामी यो समस्या बारेमा पूर्ण रूपमा जानकार छौँ, रोग्रियरले भने। युरोपेली आयोगका प्रवक्ता थोमस रोग्रियरले सम्भावित आक्रमणबाट अन्तरिक्ष संरचनाहरूको संरक्षणका लागि युरोपेली संघसँग विभिन्न प्रतिरक्षा उपकरणहरू रहेको बताए। पहिलो, हामीसँग ग्यालिलियो प्रणाली छ जसले यस्ता आक्रमणहरू पत्ता लगाउन र रोक्न सक्छ। साथै हाम्रो रक्षा रोडम्यापमा प्रस्ताव गरिएका 4 युरोपेली फ्ल्यागसिप परियोजना मार्फत हामी अझ एक कदम अगाडि बढेका छौँ, उनले भने। रोग्रियरका अनुसार युरोपेली संघले आफ्ना सदस्य राष्ट्रहरूसँग मिलेर उपग्रहहरू र अन्य अन्तरिक्ष सम्पदाको संरक्षणका लागि विशेष रूपमा युरोपेली स्पेस सिल्ड परियोजना कार्यान्वयन गरिरहेको छ। हामीलाई के थाहा छ भने रुसले यस्ता गतिविधि गरिरहेको छ र आवश्यक परे प्रतिकार गर्न हामी तयार छौँ, उनले जोड दिए। फाइनेन्सियल टाइम्सले रुसी अन्तरिक्ष यानहरूले कम्तीमा 10वटा प्रमुख युरोपेली उपग्रहहरूबाट संचार अवरुद्ध गरेको जनाएको छ। यसले युरोपेली राष्ट्रहरूको संवेदनशील जानकारी जोखिममा पारेको रिपोर्ट गरेको छ। गत हप्ता युरोपेली संघका रक्षा तथा अन्तरिक्ष आयुक्त एन्ड्रियस कुबिलियसले 27 सदस्य राष्ट्रहरूको विद्यमान उपग्रह सञ्चार क्षमताहरूलाई एकीकृत गर्ने गोभ्यास्टकम कार्यक्रम सुरु गरिएको घोषणा गरेका थिए। अमेरिकी प्रतिबद्धताप्रति बढ्दो शङ्काको परिस्थितिमा युरोपेली संघले 2030 सम्ममा सैन्य गुप्तचर उद्देश्यका लागि संरक्षित उपग्रह सञ्चार प्रणाली स्थापना गर्ने तयारी गरिरहेको छ। युरोपेली संघले 2030 सम्ममा अमेरिकाबाट स्वतन्त्र सैन्य डाटा साझेदारी प्लेटफर्म निर्माण गर्ने योजना पनि बनाएको छ। युरोपेली संघले युरोपेली उपग्रहहरूलाई निशाना बनाउने रुसी आक्रमणहरूको श्रृङ्खलाप्रति प्रतिक्रिया स्वरूप स्पेस सिल्ड नामक नयाँ रक्षात्मक पहल सुरु गरेको बताएको छ। फेब्रुअरी 4मा युरोपेली आयोगकी अध्यक्ष उर्सुला भन डर लेयनले स्पेस सिल्डलाई कक्षामा युरोपको उपस्थितिको संरक्षण गर्ने सुरक्षा प्रणालीका रूपमा चित्रण गरिन्। युरोपेली अन्तरिक्ष संरचनामाथि रुसी गतिविधिमा तीव्र वृद्धि भएको उल्लेख गर्दै उनले भनिन्, हाम्रा उपग्रहहरूमाथि बढ्दो आक्रमणहरूको जवाफ स्वरूप हामी स्पेस सिल्ड सुरु गर्दैछौँ। यो पहल नेभिगेसन, सञ्चार, निगरानी तथा प्रारम्भिक चेतावनी प्रणालीका लागि प्रयोग हुने नागरिक तथा सैन्य उपग्रहहरूको कमजोरीप्रति बढ्दो चिन्ताबाट उत्पन्न भएको हो। भन डर लेयनका अनुसार स्पेस सिल्डमा साइबर तथा भौतिक सुरक्षा तहहरू समावेश हुनेछन् र यो नेटो तथा युरोपेली संघ अन्तर्गत सञ्चालित निजी अन्तरिक्ष कम्पनीहरूसँग सहकार्यमा विकसित गरिनेछ। यता अमेरिकी सूचना प्रविधिबाट युरोपेली संघ टाढिँदै गएको छ। डोनाल्ड ट्रम्प सत्तामा फर्किनु अघिसम्म इयुले विदेशी शक्तिमाथिको आर्थिक निर्भरता घटाउने कुरा गर्दा त्यसको मुख्य अर्थ चीन नै मानिन्थ्यो। तर ट्रम्पको पुनरागमनसँगै ब्रसेल्सको ध्यान अब अमेरिकी प्रविधितर्फ केन्द्रित हुन थालेको छ। व्यापारमा दबाव सृजना गर्नेदेखि ग्रीनल्यान्ड कब्जाको धम्कीसम्म ट्रम्पका अभिव्यक्तिहरू तीव्र बन्दै गएपछि चाहेको खण्डमा उनले युरोपलाई डिजिटल रूपमा ठप्प पार्न सक्ने चिन्ता बढेको छ। ग्रीनल्यान्डको विषयमा ट्रम्प पछि हटेपछि इयुका उच्च अधिकारीहरूले भू राजनीतिक झट्काप्रति संघ अत्यन्तै असुरक्षित रहेको चेतावनी दिँदै रक्षा, ऊर्जा र प्रविधिमा रणनीतिक आत्मनिर्भरताको आवश्यकता औल्याउन थालेका छन्। सन् 2023 को इयु प्रतिवेदन अनुसार 27 देशको यो संघ डिजिटल उत्पादन, सेवा, पूर्वाधार र बौद्धिक सम्पत्तिको 80% भन्दा बढीका लागि विदेशी देशहरूमा निर्भर छ। यही निर्भरता घटाउने प्रयास स्वरूप युरोपले अमेरिकी प्रविधिमाथिको निर्भरता क्रमशः कम गर्न थालेको देखिन्छ। यसको पछिल्लो उदाहरण गत साता देखियो। फ्रान्सले सरकारी कर्मचारीलाई चाँडै जुम वा माइक्रोसफ्ट टिम्स जस्ता उपकरणको सट्टा स्वदेशी विकल्प प्रयोग गर्न निर्देशन दिने तयारी गरेको बतायो। ब्रसेल्सका लागि वास्तविक चेतावनी भने गत वर्ष आएको थियो। वासिङटनले अन्तर्राष्ट्रिय फौजदारी अदालतको न्यायाधीशहरूमाथि प्रतिबन्ध लगायो। यसका कारण उनीहरू अमेजन र गुगल जस्ता अमेरिकी प्रविधिबाट वञ्चित भए। यस घटनाले युरोपेली जीवनशैलीलाई आधार दिने धेरै उपकरणमाथि अमेरिकाको कति बलियो नियन्त्रण छ भन्ने स्पष्ट पारेको छ।
ईयूकी प्रविधि आयुक्त हेन्ना भिकुर्नेनले विगत एक वर्षमा अत्यन्तै महत्त्वपूर्ण प्रविधिमा कुनै एक देश वा कम्पनीमाथि निर्भर नहुने आवश्यकता सबैले गम्भीर रूपमा महसुस गरेको बताइन्। उनले यस्ता निर्भरताहरू हतियारका रूपमा प्रयोग हुन सक्ने चेतावनी पनि दिए। भिकुर्नेनले आगामी मार्चमा क्लाउड, एआई र चिप्स समेटिएको टेक सार्वभौमिकता सम्बन्धी ठूलो प्याकेज सार्वजनिक गर्ने तयारी गरेका छन्। यिनै क्षेत्रमा ईयूले बढी स्वायत्तता निर्माण गर्न चाहेको छ। युरोपेली डिजिटल एसएमई अलायन्सका महासचिव सेबास्टियानो टोफालेटीले डिजिटल प्रविधि अब तटस्थ उपकरण मात्रै नरहेको बताए। उनका अनुसार क्लाउड, एआई र प्लेटफर्म जस्ता आधारभूत पूर्वाधार युरोप बाहिरबाट नियन्त्रण हुँदा नियम, डाटा र अन्ततः दबाव पनि बाहिरकै हातमा पुग्छ। सदस्य राष्ट्रहरूमध्ये फ्रान्स र जर्मनी यस अभियानमा अग्रणी देखिएका छन्। जर्मनीको उत्तरी राज्य स्लेस्विग होल्स्टाइनले गत वर्ष माइक्रोसफ्ट त्यागेर खुल्ला स्रोत सफ्टवेयर अपनाउँदै डिजिटल सार्वभौमिकताको उदाहरण प्रस्तुत गरेको थियो। राज्यका डिजिटलीकरण मन्त्री डिर्क स्नोएडटरले सुरुवातमा यो कदम आर्थिक कारणले चालिएको भए पनि राजनीतिक तनावले यसको महत्त्व झन बढाएको बताए। 6 महिनाभित्र राज्यले 40,000 भन्दा बढी मेलबक्स माइक्रोसफ्ट एक्सचेन्ज र आउटलुकबाट ओपन एक्सचेन्ज र थन्डरबर्डमा सार्यो। केही चुनौती आए पनि यसले डिजिटल स्वतन्त्रता सम्भव छ भन्ने सन्देश दिएको उनको भनाइ छ। यस्तै युरोपेली संसदले पनि माइक्रोसफ्ट लगायतका उपकरणमाथिको निर्भरता पुनरावलोकन गरिरहेको छ। EU स्तरमा पनि पहलहरू अघि बढिरहेका छन्। फ्रान्सेली कम्पनी मिस्ताल र जर्मनीको एसएपीले युरोपेली एआई आधारित क्लाउड समाधानमा सहकार्य गर्ने सहमति जनाएको छ। फ्रान्स, जर्मनी, इटाली र नेदरल्यान्ड्सले साझा युरोपेली डिजिटल पूर्वाधार निर्माणका लागि आयोगको नेतृत्वमा संयुक्त प्रयास थालेका छन्। आज ईयूका धेरै नीतिहरू सार्वभौमिकताको दृष्टिकोणबाट हेरिन थालेका छन्। डिजिटल युरो विकासको काम अघि बढिरहेको छ, जसलाई थोमस पिकेटी सहित दर्जनौं अर्थशास्त्रीले युरोपेली सार्वभौमिकताको आवश्यक सुरक्षा भनेका छन्। यसअघि सन् 2024मा मास्टरकार्ड, भिजा र पेपलको विकल्पका रूपमा वेरो नामक युरोपेली भुक्तानी प्रणाली सुरु भइसकेको छ। तर ब्रसेल्स स्थित थिङ्क ट्याङ्क सेरेका जाक मेयर्सले प्रविधि सार्वभौमिकताको लक्ष्य स्पष्ट हुनुपर्ने चेतावनी दिएका छन्। यदि उद्देश्य राजनीतिक दबाव झेल्ने हो भने अमेरिका विरुद्ध बढी दबाव सृजना गर्ने क्षमता विकासमा ध्यान दिनु उपयुक्त हुने उनको तर्क छ। उनका अनुसार अमेरिकी प्रविधि प्रयोग घटाउनु भन्दा चिप निर्माण, मेसिनरी, कर्पोरेट सफ्टवेयर र दूरसञ्चार उपकरण जस्ता क्षेत्रमा युरोपमाथि अमेरिकाको निर्भरता बलियो बनाउनु प्रभावकारी रणनीति हुन सक्छ।